नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर हामी सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाको सदरमुकाममा छौँ। सुदूरपश्चिम प्रदेशका निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावल हामीसँग हुनुहुन्छ आज।
यहाँहरूलाई हार्दिक स्वागत छ बैतडी जिल्लामा।
वर्तमान अवस्थामा तपाईहरुलाई विशेष गरेर सुदूरपश्चिम प्रदेशका सम्माननीय मुख्यमन्त्री विशेष गरेर यहाँको समृद्धि विकासमा उहाँले चाहिँ पुर्याएका योगदान।
तर मेरो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय एकत्वलाई बढाउनको निमित्त सयौं फुलका थुङ्गा हामी एउटै माला नेपाली भाषणमा होइन, त्यो नेसनल एन्थममा मात्रै गाउने चिज होइन, त्यसलाई चाहिँ व्यवहारतः चाहिँ त्यसलाई चाहिँ मतलब कमसेकम राख्नुपर्छ। कनेक्टिभिटीको सवाल, क्रस बोर्डर नाकाबन्दी लाग्दाखेरि त्यसको चट्टानी अडानका साथमा चाहिँ हामीले चाहिँ प्रतिवाद गऱ्यौँ र चाहिँ हामीले भन्यौँ कि तेरो ग्यास नदे, खाद्यान्न नदे, भोको बसौँला, चुलो नजल्ला, तर चाहिँ म चाहिँ मेरो देशमा नाकाबन्दी किन लाइस भनेर चाहिँ त्यो चट्टानी अडान राख्न सक्ने कुनै व्यक्ति थियो? अनि क्रस बोर्डर कनेक्टिभिटीमा the Belt and the Road इनिसिएटिभ्सलाई चाहिँ मतलब ल्याएर चाहिँ मतलब उत्तरका नाका खोल्ने हैसियत कसैमा थियो? दुम दबाएर पुच्छर लुकाएर अहिले पनि आफ्नो सत्ता जोगाउनुको निमित्त कहिले एसपिपी, कहिले एमसिसी, हिजो संसदमा म टेबल गर्नलाई चाहिँ म बरु पासो लाएर चाहिँ मरौँला तर गर्दिनँ भन्ने सभामुखहरूले चाहिँ आज त्यो एमसिसीलाई पास गर्ने सवालमा के कुन ढङ्गले आए? त्यो सत्ताको रसस्वादनका लागि मात्र थिएन र? त्यसकारण के गर्यौ, किन चाहिँ किन राज्यको त्यो फिर्ता भूभाग किन ल्याएनौ भन्ने प्रश्न त सत्ता पक्षलाई सोध्नु पर्यो। अहिले राष्ट्रिय सङ्कल्पसहित अहिले पनि हामी भन्दैछौँ, हामी त त्यसका लागि अझै मरिमेट हाम्रो एजेन्डा छोड्दैनौँ। हामीले 1950 को सन्धि खारेज गर भन्यौँ, हामीले भन्यौँ सबै खाले असमान सन्धिहरू चाहिँ अब हामीलाई स्वीकार्य छैनन्। We are a sovereign country. सोभरेन्टीभन्दा ठुलो चिज अरू चिज होइन। हाम्रो सोभरेन्टी हामीलाई चाहिँ प्रिय छ, हामी आफ्नो राष्ट्रिय स्वाधीनता प्रिय छ, हाम्रो सार्वभौम सत्ताको रक्षाको निमित्त हामी एक दुईवटा सत्ता होइन, हामी त ज्यान दिन्छौँ, बलिदान गर्छौँ भनेर भनेका हौँ। सुखानीमा आफ्नो ज्यान बलिदान गर्दाखेरि तपाईँलाई थाहै छ, नेत्र भागी नेत्र के अरे नेत्र पौडेल, कृष्ण कुइकेल, जप्सी मण्डलहरूले सुखानीमा यही भूभागका लागि। सुस्ता महेशपुरको कुराहरू हेर्नुहोस्, हामीले चाहिँ अहिले कालापानी, लिपुलेक, लिम्पियाधुराका सवालमा चाहिँ हामीले सत्तासँग चाहिँ हामीले चाहिँ राष्ट्र साटेनौँ। अहिले पनि त्यो अडानका साथमा हामी ल्याउँछौँ, फिर्ता ल्याउँछौँ। त्यसका लागि राष्ट्रिय सहमति बन्नुपर्छ। राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको यात्रा यो अहिले पनि हामी चाहिँ यो जागरणको अभियानका साथसाथै समृद्धिको अभियानका साथ समृद्ध नेपालको लागि सङ्कल्प यात्राका बिचमा पनि हामीले हाम्रा आरोह र अवरोहहरूमा चाहिँ हामीले गरेका कामहरूको परिचय आम जनतालाई पनि दिन्छौँ। यो चाहिँ मकसदका साथ एमाले अडिग भएर लागेको छ।
विशेष गरेर वर्तमान अवस्थामा नेकपा एमाले सरकारमा गएर यो देश सम्हाल्नलाई सरकारमा जान कतिको आवश्यक छ या छैन?
त्यो तपाईँ भन्नुहोस् न।
यो जनता जान्न चाहन्छन्, जनता बुझ्न चाहन्छन् कि सत्य त त्यो कुरा
यो छ छैन, यो छ छ भन्ने प्रश्न होइन। नेकपा एमालेको अल्टरनेटिभ यो देशमा छैन। विकास र समृद्धिका लागि नेकपा एमाले नै यो देशको समृद्धिको आधारलाई अगाडि बढाउन, समृद्ध नेपाल र सुखी नेपालीको अभिभारलाई पूर्णता प्रदान गर्ने, त्यसको राष्ट्रिय आकाङ्क्षालाई चाहिँ अगाडि बढाउने राजनीतिक शक्ति हो। र यसलाई नम्बर 1 को यो मिसन 84 को अभियानका लागि पनि हामीले अब राष्ट्रिय राजनीतिक शक्ति, बलियो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा उभ्याउन र यो च्याउ उम्रे झैँ विदेशीहरूको मानो खाएर कतिपय राजनीतिक फोर्सेस के भन्ने ती राजनीतिमा उम्रिरहेका नयाँ भनाउँदाहरू जसले पुरानाहरूको अस्तित्व अब छैन भनेर चाहिँ रागा रापेका छन्, उहाँलाई म यहीबाट तपाईँहरूको मार्फतबाट प्रश्न गर्न चाहन्छु। अमेरिकाबाट मानो खाएर आउनु भएको छ, भारतबाट मानो खाएर आउनु भएको छ, तपाईँहरूमा भारतमा कति वर्ष पुराना राजनीतिक शक्ति छन्? उनीहरू चाहिँ नयाँ नै सधैँ नयाँ हुने। बेलायत जो डेमोक्रेसीको जननी हो, त्यहाँ भएका राजनीतिक फोर्सेसहरू कति छन्? कि त्यहाँ कुनै नयाँ शक्ति आएर हो? मोहम्मद महाथिर 92 वर्षको बुढो मान्छेले चाहिँ मतलब त्यहाँ मलेसियामा चेन्जेसहरू ल्याउनुको निमित्त काम गरेको हामीले हिजोका दिनमा सुनेका छौँ। त्यस कारणले यो राजनीतिक शक्ति प्रत्येक 5 वर्षमा आफ्नो अधिवेशनबाट अद्यावधिक हुन्छ, नीतिमा अद्यावधिक हुन्छ, नेतृत्वमा अद्यावधिक हुन्छ।
विशेष गरेर अब नेकपा एमाले सरकारमा जाने केही विशेष तयारी पनि छ। खास सरकार जस्तै अब अहिले प्रधानको अहिले माओवादीको छ, काङ्ग्रेसको सरकार छ, खासमा नेकपा एमाले सरकारमा जाँदा चाहिँ के आउला यो देशमा परिवर्तन?
एउटा विश्वास पाउँछन्, आश पाउँछ, विश्वास पाउँछ र विकास पाउँछ।
कस्तो किसिमको आश, कस्तो किसिमको आश?
आश, यो नेपालमा चाहिँ एउटा आशावाद आउँछ। निराशामा आज नेपालका व्यक्तिहरू चाहिँ आज निराश भएर हताश भएर चाहिँ रहेका छन्। कसरी चाहिँ परिवर्तन होला, कसरी देश बन्ला? विदेश पलायन भएका मान्छेलाई रोक्ने अभियानमा चाहिँ नेकपा एमाले आउँछ, आशा दिन्छ, आशावादको किरण चाहिँ यसले अगाडि बढाउँछ। दोस्रो, आश दिन्छ, विश्वास दिन्छ, we can भन्ने कुरा दिन्छ, हामीले परिवर्तन सम्भव छ हाम्रो, हामीले दिन्छ। दोस्रो र तेस्रो विकास दिन्छ। विकासको प्रत्याभूति नेकपा एमाले हिजो जुन विकासका ठुला आयोजनाहरू चाहिँ अगाडि बढाएको छ त्यो मात्र होइन, नयाँ भिजनका साथमा नेकपा एमाले अगाडि बढ्छ।
विशेष गरेर वर्तमान अवस्थामा सुदूरपश्चिमका माननीय राजेन्द्र सिंह रावल निवर्तमान हिजो तपाईँ कार्यवाहकमा हुनुहुन्थ्यो मुख्यमन्त्रीज्यू, खास तपाईँले के दिनुभयो त्यो अवस्थामा बताइदिनुहोस्। जनताले अहिले हेरिरहेछन्, तपाईँले बुझिरहेछन्, के दिनुभयो तपाईँले?
मैले तपाईँसँग भने कि मैले एक महिना मात्र चाहिँ मैले त्यहाँ काम गर्न पाएँ र सुदूरको समृद्धिका नयाँ आयामहरू दिनुको निमित्त मैले मेरो भिजनलाई चाहिँ सदनमा मैले जस्ताको त्यस्तै राखेँ।
फेरि पनि तपाईँ अब बन्न चाहनुहुन्छ।
पहिलो मैले तपाईँसँग भने सुदूरका जनताहरूलाई चाहिँ सबभन्दा पहिलो चिज दिने हो भने पढाइ दिनुहोस्, एजुकेसनको हब बनाउनुहोस् यसलाई। अहिले मेडिकल युनिभर्सिटी बनाउँदैछु, त्यो एजुकेसनको हब हो। ह्युमन रिसोर्सलाई चाहिँ उत्पादनको थलोको रूपमा युनिभर्सिटीलाई चाहिँ मतलब भनौँ न बुकिस युनिभर्सिटी होइन, रिसर्च बेस्ड युनिभर्सिटी बनाउनुहोस् र चाहिँ बाहिरका स्कलर्सहरूलाई ल्याएर चाहिँ आज यहाँबाट जुन यात्रा हामी देखिरहेको छौँ अस्ट्रेलिया, इङ्ल्यान्ड अनि चाहिँ अमेरिकामा पढ्नलाई चाहिँ हाम्रा स्कलर जाँदैछन्। किन हाम्रो युनिभर्सिटिजहरूले यहाँ हाम्रो देश पढाउँदैन, हाम्रो रिसोर्स किन पढाउँदैन, हाम्रा चाहिँ जलसम्पदाहरूको बारेमा चाहिँ त्यो हाइड्रोलोजीका बारेमा किन पढाउँदैन, हाम्रा माइन्स र मिनरल्सका बारेमा किन पढाउँदैन र विदेशी स्कलर्सलाई यहाँ किन भित्र्याउँदैन? एक, जसबाट आम्दानी पनि त्यो के हुने चाहिँ आम्दानीका लागि रिसोर्सफुल चाहिँ नेपाल बनाउनुको निमित्त, सुदूरपश्चिम बनाउनुका लागि यहाँका चाहिँ प्राकृतिक नेचुरल रिसोर्स म्यानेजमेन्टका क्षेत्रका बारेमा विषयगत ज्ञानहरू चाहिँ हामीले हाम्रो एकातिर चाहिँ हाम्रो जनशक्तिको आपूर्तिका लागि पनि यहाँ किन पढाउँदैनौँ? पढाइ जरुरी छ। एजुकेसन एक्सेस हामीले नपाएर, हामीले एजुकेसन एक्सेस पाएनौँ आजसम्म। एउटा युनिभर्सिटी बल्ल बल्ल चाहिँ हामीले खोलेका छौँ र त्यो युनिभर्सिटीहरूमा पनि हामी चाहन्छौँ कि हामी आयो भने त्यहाँको कोर्स अफ कन्टेन्टलाई चाहिँ हेर्दाखेरि त्यहाँ नयाँ नयाँ किसिमका एजुकेसनल चिज जो रिक्वायरमेन्ट यहाँ छन्, टुरिज्म रिक्वायरमेन्ट छ, एकछिन पढाइ कमाइ, यो पढाइका साधनहरू जे पढ्यौँ त्यो चाहिँ कमाइको साधन स्रोतको रूपमा बन्ने कि नबन्ने।
विशेष गरेर वर्तमान
त हाइड्रो पावर छ, आज इन्जिनियर्सको अभाव छ, आज त्यहाँ क्यापिटलको अभाव छ।
इन्जिनियरको अभाव छ।
त क्यापिटल कसरी आउने भन्ने सन्दर्भमा चाहिँ इकोनोमिस्ट्सहरू, राम्रा इकोनोमिस्ट जन्माउने, राम्रा हाइड्रोलोजिस्टहरू जन्माउने, राम्रो चाहिँ इन्जिनियरिङको सेक्टरमा र इनोभेटिभ एजुकेसन चाहिँलाई इनोभेटिभ ढङ्गबाट चाहिँ आज त्यसलाई चाहिँ अगाडि बढाउनुको हामीले चाहिँ त्यो चिज पढाइको जरुरत छ। र जो पढाइले हामीलाई के दिन्छ भन्दाखेरि उद्योग कल कारखानाहरूको बारेमा सुदूरमा बन्न सक्ने सम्भावित उद्योगहरू, अहिले यहाँ मैले तपाईँलाई भने सबैभन्दा ठुलो भण्डार अहिले के अरे फस्फोरसको भण्डार यही दोगडा केदार पारिपट्टि हो। 40% फस्फोरस त्यहाँको माटोमा, त्यहाँको सोइलमा छ, जुन चाहिँ 17% भएको ठाउँमा उत्खनन भएको छ, हामी 40% भएकोमा हेरिआइरहेछौँ। हामी कहाँ चाहिँ ट्यालेक पाउडर बनाउने, तपाईँ बाटोभरि आउनुभयो होला, चुनढुङ्गाको प्रचुरता छ। सिमेन्ट बनाउनलाई हामी सिमेन्ट अरू अरू ठाउँबाट मगाउनु परेको छ, यहीँ त्यही कस्तुरी कुन्दन बसै मृग ढुँडै वनमाही। त त्यो उद्योग चाहिँ स्थापना गर्ने सवालमा चाहिँ हामीले कस्तुरा आफ्नो नाभिमा छ, मृगले सुँग्दै मृग तृष्णा भन्छ, सुँग्दै हिँड्छ। यहाँ वरपर चाहिँ भएको चाहिँ त्यो नेचुरल स्रोतहरूलाई, प्राकृतिक स्रोतहरूलाई, सम्पदाहरूलाई चाहिँ प्रयोग गर्ने सवाल, उपयोग गर्ने सवाल र आज हेटौँडा या काठमाडौँबाट ल्याएको चाहिँ सिमेन्ट ल्याएर हामी घर बनाउँदैछौँ, इँटा बनाउनु चाहिँ हामी तराईबाट ल्याउँदैछौँ, गर्न सक्दैनौँ। त त्यस कारणले औद्योगिक क्षेत्रहरू, ड्राई पोर्टहरूलाई पूर्णता दिनु छ सुदूरपश्चिमको गेटवेमा। त्यस कारण यो योजना त्यति मात्र होइन, मैले भने पश्चिम सेती SR6 जस्ता महत्त्वाकांक्षी आयोजनाहरू, पञ्चेश्वर जस्ता आयोजनाहरू चाहिँ यो चाहिँ ड्रिम प्रोजेक्ट्सहरूलाई चाहिँ यदि हामीले सम्पन्न गऱ्यौँ भने मात्र सुदूरको समृद्धि हुन्छ। आज यहाँको विद्युतलाई हामी नेसनल ग्रिडमा जोड्दैछौँ। चमलिया बनायौँ, नेसनल ग्रिडमा विद्युत गयो। त्यहाँका बासिन्दाले के पायो? त्यहाँका बासिन्दाले पाएको बाढी पाएको छ, त्यहाँ भएको सडकहरू भत्केका छन्, तर पेरिफेरियल पालिकाहरूले कुनै पनि रिसोर्स चाहिँ पाएनन्। कहीँ एउटा स्कुल खोलिदिया छ, खालि त्यति मात्रै चाहिँ पुग्दैन, होइन? स्रोत जति लगेर, संसाधन जति लगेर चाहिँ नेसनल ट्रेजरीमा भरिदिने र सुदूरका विकासमा चाहिँ समृद्धिका लागि यहाँको स्रोतलाई यहीँका बासिन्दाहरूले चाहिँ प्रयोग गर्न पाउने राइटबाट वञ्चितीकरण गर्ने। त यस कारणले हामी चाहन्छौँ कि यो रिसोर्सफुल रिसोर्समा चाहिँ प्राप्त गर्नुपर्ने चिजहरूका सन्दर्भमा हामीले त्यो रिसोर्सको मोबिलाइजेसनलाई हामीले एक कमाई र दवाई।
जस्तो अब वर्तमान अवस्थामा
तेस्रो कुरा मैले दवाई भन्दै थिएँ, तपाईँले पहिले एकछिन सुनिहाल्नुहोस्।
हजुर।
पढाइ, कमाई, कमाई। आज यहाँ माइग्रेसनको जुन प्याटर्न, अनस्किल्ड लेबरर्सका रूपमा मान्छे छन्, स्किल्ड म्यान पावरको रूपमा विदेशमा पनि पठायो भने पैसा चाहिँ हामीले पनि आज जुन रेभेन्यूहरू चाहिँ या रेमिटेन्सहरू जो प्राप्त गर्दैछौँ त्यो पनि स्किल्ड लेबरहरूले अलिकति बढी आउन सक्छ। त यसका लागि बाहिर पठाउने भन्दा पनि यहीँ हामीले उद्योग कल कारखानाहरूको लागि जडीबुटीको भण्डार हो सुदूरपश्चिम, होइन? एनटिएफपी नन टिम्बर फरेस्टको सेन्टर अफ एक्सिलेन्स बनाएर चाहिँ हामीले यहीँ चाहिँ जडीबुटी प्रशोधित गरेर चाहिँ ती जडीबुटीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्ने सम्भाव्यता हामी देख्छौँ। त प्राकृतिक चिकित्साका कुराहरू, म चाइना गएँ, चाइनामा सिचुवान युनिभर्सिटीमा जाँदाखेरि उनीहरूले देङ जियाओपिङको नो डिबेट थ्योरी उहाँहरूले हामीलाई पढाउनु भयो। उहाँहरूले त्यो थ्योरी बनाएको कहाँबाट रहेछ भने कन्फ्युसियसको दर्शनबाट। उहाँहरूले मेडिकल साइन्सलाई विकास गर्दाखेरि पनि त्यहाँका प्राचीन गुरुहरूबाट नै सिक्नु भएको रहेछ। त हामी कहाँ अहिले पनि यो भूमि चाहिँ तपाईँ हेर्दाखेरि दार्चुला जानु भने ब्यासको भूमि हो।
दार्चुला भनेपछि हामीले कसरी जस्तो हामी यहाँ देखिरहेको छौँ हिमाल, त्यसको खास कुन भन्छ यसलाई त?
ए हामी सिधै देख्दैछौँ दार्चुला पारिपट्टि, हजुर, त्यो दृश्यावलोकन तपाईँ गर्दै हुनुहुन्छ। मैले यहाँ तपाईँहरूलाई भने माथि दार्चुलाको यो अपी नाम्पाभन्दा यो अपी हिमाल देखिरहेको अपी हिमाल चाहिँ दार्चुलामै छ। अपी बेस क्याम्पमा चाहिँ आज काठमाडौँबाट चाहिँ केही व्यवसायीहरूले, टुरिज्मका व्यवसायीहरूले सिधै हेलिकप्टर ल्याउँछन्, त्यहाँ ल्यान्ड गराउँछन् र चाहिँ आफूले पैसा लिएर उतै जान्छन्। रेभिन्यू यहाँको फोहोर यहाँ हामीलाई डुङ्गुर पार्छौँ, हामीले चाहिँ यहाँका मान्छेले एउटा रिसोर्स चाहिँ यहाँ पाउँदैन। त्यस कारण यसलाई चाहिँ मतलब भने सुदूरपश्चिममा tourism circuit, one province one सर्किटको अवधारणा देशभरिका लागि लानुपर्छ। काठमाडौँ, पोखरा र चाहिँ के अरे त्यो चितवनको सर्किटले मात्र पुग्दैन। पचासौँ वर्ष पहिले बनेको त्यो सर्किटले राष्ट्रलाई चाहिँ मतलब एउटै त्यहाँका बासिन्दाहरूले चाहिँ एयर टिकटिङको कुरा हेर्नुहोस्, विदेशी आउँछ, एकजना विदेशी देख्नुभयो आज बिहान तपाईँले, उहाँले तेब्बर चाहिँ मतलब उहाँहरूले चाहिँ अहिले एयर टिकटिङ दिनुपर्छ। तपाईँ विदेश जाँदाखेरि त्यो तपाईँको टिकट फरक हुन्छ र? यो सिन्डिकेट, प्राइभेट एयरलाइन्सहरूको सिन्डिकेटलाई तोड्नुपर्ने अवस्था छ। उहाँहरूले चाहिँ यो टिकटिङमा चाहिँ गरेको यो जुन किसिमले छ यो त सिधै अब राष्ट्रिय एयरलाइन्स कहिले चल्दैन, राष्ट्रिय एयरलाइन्स चल्दैन, प्राइभेट सेक्टरका सबै चलिरहेछन्।
भ्रष्ट हो, भ्रष्ट हो। विशेष गरेर हजुरलाई मैले छोटो एउटा प्रश्न सोध्न चाहेँ। विशेष
अब दवाईको सन्दर्भमा आउँदै थिएँ, तपाईँलाई मैले दवाई बताउँदैछु। आज हेल्थ एक्सेसिबिलिटीको सवालमा हामी आज पनि हामी कहाँ एउटा मेडिकल कलेज छैन सुदूरपश्चिममा, विडम्बना हो यो।
बन्ने सम्भावना छ कि छैन?
त्यत्रो युनिभर्सिटी बनाउने भनेर इन्फ्रास्ट्रक्चर केपी ओलीले नै बनायो, गेटामा हेर्नुहोस्, त्यसलाई चाहिँ एउटा सामान्य अस्पतालमा लगेर कन्भर्ट, दिमागको कुरा हो। कति तपाईँ फार साइटेड हुनुहुन्छ होइन? त भिजनको कुराका सन्दर्भमा हेर्दाखेरि हामी फार साइटेड भएर चाहिँ अगाडि बढ्न चाहन्छौँ र चाहिँ हामीले मेडिकल युनिभर्सिटी यहीँ खोल्यो भने यहीँका ज्ञान, सिप विकास ज्ञान र प्राकृतिक चिकित्साका बारेमा हाम्रा पूर्वजहरूले चाहिँ लिएको त्यो ज्ञानलाई पनि हामीले, यसलाई पनि हामीले एउटा प्रडक्टको रूपमा सेल गर्न सक्छौँ। त्यस कारण यो सवालहरू चाहिँ र टुरिज्म सर्किटको अवधारणा, त्यसै गरेर चाहिँ हामीले यहाँको इकोनोमीलाई ग्रुम गरेर एग्रिकल्चरल सेक्टरमा तपाईँ देख्नुहोस्, माथि हेर्नुहोस् त्यो अमिलो, कागती, निबुवा, अनि चाहिँ के अरे सुन्तलाहरूको घारी, स्याउका बगानहरू चाहिँ तपाईँ बाटो क्रस गरेर आउनुभयो होइन? त्यो त्यस कारण हर्टिकल्चर यहाँ चाहिँ त्यो चिजलाई चाहिँ हामीले विकास गर्न सक्छौँ।
त त्यस्ता प्रोजेक्ट्सहरू, ड्रिम प्रोजेक्ट्सहरू चाहिँ मतलब भनौँ न यो पहाडतिरको भूभाग, नर्थ फेसिङ ठाउँहरू, हिमालतर्फ फेसिङ ठाउँहरूमा चाहिँ मतलब यो कम्तीमा कागती, निबुवा यी सबै चिजहरू लाएर चाहिँ हामीले पुरा बगानको रूपमा यसलाई त उपवनकै रूपमा चाहिँ विकसित गऱ्यौँ भने त्यो प्रडक्टलाई चाहिँ हामीले मार्केटिङ। आज चिउरीको गुड बनाउँदाखेरि तपाईँ अहिले नै हेर्नुलाई कहीँ 2500 रुपियाँ केजी छ, तर हामीले चाहिँ त्यो कुराहरू चाहिँ हामीले अहिले पनि गर्न सकिनँ। त्यस कारणले मैले तपाईँहरूसँग के निवेदन गर्न खोजेँ भने त यो क्षेत्रलाई चाहे फ्लोरिकल्चरमा होस्, चाहे हर्टिकल्चरमा होस्, एग्रिकल्चरका सेक्टरमा पनि हामी प्रयोग गर्न सक्छौँ।
अब हजुरलाई मैले छोटो एउटा क्वेसन सोध्न चाहेँ, फेरि पनि सुदूरपश्चिममा माननीय राजेन्द्र सिंह रावल निवर्तमान मुख्यमन्त्री बन्ने कतिको सम्भावना छ? बन्नुभयो भने तपाईँले के परिवर्तन ल्याउनुहुन्छ? ठ्याक्कै जनताहरूले यो बुझ्नु पर्यो कि हामीले माननीय राजेन्द्र सिंह रावलज्यूलाई निमन्त्रणलाई चाहिँ मुख्यमन्त्री बनायौँ भने अथवा जितायौँ भने उहाँले के दिनुहुन्छ, के बुझ्नु पर्यो जनताले?
मेरो र तपाईँको चाहनाले यी कुरा हुँदैन, आम जनताको चाहना हो।
जनताले बुझ्नु पर्यो भिजन के छ। भिजन भएपछि त अवश्य आइहाल्छ नि, सरकार आउनलाई भनेको त भिजन भएको हुनु पर्यो नि त।
नेपाली जनता, सुदूरपश्चिमेली जनता आज पनि कतिपय समस्याबाट आक्रान्त छन्। त्यो समस्याहरूको निदान दिनको निमित्त नेकपा एमाले उहाँहरूको साथमा, उहाँहरूको काखमा बस्न तयार छ। अब म व्यक्तिका बारेमा, इन्डिभिजुअल एप्रोचका बारेमा कुरा धेरै गर्नु हुँदैन। हामी चाहिँ को मुख्यमन्त्री बन्ने भन्ने सवाल ठुलो होइन, को प्रधानमन्त्री बन्यो भन्ने सवाल होइन।
जनताले त विकास दिने मान्छे चाहिन्छ नि त, को बन्छ भन्ने चाहँदैन, यहाँ समृद्धि कसरी ल्याउने हो भन्ने कुरा छ।
मूल कुरा के हो? विकासको प्रत्याभूति, समृद्धिका लागि चाहिँ एउटा सचेष्ट प्रयास गर्ने कुरा हो।
हजुरसँग चाहिँ के छ नि त यहाँ दिने?
यो
तपाईँ हुँदा अब तपाईँले सुदूरपश्चिमलाई के परिवर्तन ल्याउनुहुन्छ त्यो चाहन्छन् जनताले।
मैले त यहाँसँग भने नि, मैले पढाइ दिन्छु, कमाइ दिन्छु, दबाई दिन्छु,
तिनवटा दिनुहुन्छ,
अनि पानीको उपयोग गर्छु, खानीको उपयोग गर्छु र जवानीको उपयोग गर्छु। होइन, यहाँको युथ्सहरूको चाहिँ जवानीको उपयोग गर्छु। यो कुरालाई चाहिँ एक ठाउँमा ल्यायो भने त देवाटवी टुरिज्म सर्किट दिन सकिन्छ, सुदूरपश्चिमको सर्किट, पर्यटकीय सर्किट बनाउन सकिन्छ।
यति नै बुझ्नु पर्यो जनताले।
कृषिको रूपान्तरणको कुराहरू चाहिँ ड्रिम प्रोजेक्टहरूको रूपमा चाहिँ पहाडको कृषि, तराईको कृषिलाई यसलाई चाहिँ कृषिको आधुनिकीकरण र चाहिँ यसलाई के अरे यान्त्रिकीकरणका सवालमा चाहिँ कुराहरू दिन सकिन्छ। तेस्रो चाहिँ कुरा के भने एजुकेसन सबभन्दा मैले प्राइम पहिले नै भने शिक्षामा आमूलचुल परिवर्तन गर्न सकिन्छ। किनभने यो दुई दुईवटा भवन बनाउने कुरा होइन। यो आज पनि देखिरहेको स्कुलहरूको कन्डिसन के देखिरहेको छ भने सरकारी स्कुलमा विद्यार्थीहरू अब सिद्धिन थाले। त्यसकारण यसका बारेमा पोलिसी दिने हो। पोलिसीहरू चाहिँ नीतिगत हस्तक्षेप गर्ने कुरा, नीति नयाँ नवनिर्माणको नीतिहरू चाहिँ बनाउँदाखेरि चाहिँ पहिले किन चाहिँ स्कुलहरू खाली भए, के चिज दिन जरुरी छ भने इन्टरभेन्ट गर्ने कुराहरूमा त्यहाँ नीतिगत हस्तक्षेपका कुरा, विकास र समृद्धिका नयाँ आयाम खोज्ने कुरामा जानुपर्छ।
हजुरले एउटा छोटो क्वेसन मैले सोध्न चाहेँ, विशेष गरेर धेरै ठाउँमा चाहिँ सुदूरपश्चिम प्रदेशबाट चाहिँ सम्माननीय शेरबहादुर देउवा पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, तर जनताहरूले चाहिँ भन्नुहुन्छ कि यहाँको समृद्धिमा पुगेन।
हजुर,
खास उहाँ प्रधानमन्त्री हुँदाखेरि यो देश, यो सुदूरपश्चिमले के पायो, के गुमायो?
अब के पायो के गुमायो यो यहाँहरूलाई थाहा छ। त्यसमा पनि मैले अलिकति भन्नुपर्दाखेरि शेरबहादुरजी मेरा आदरणीय व्यक्तित्व हुन्, मैले उहाँलाई सम्मान गर्नुपर्छ किनकि पास्ट जेनेरेसन हो उहाँ।
जनताको धेरै गुनासो छ।
तर चाहिँ मैले भने एउटा भनाइ छ सुदूरमा, एउटा मैले तपाईँलाई चाहिँ भने के अरे अन्धेर नगरी चौपट राजा, टकासेर बाजी टकासेर खाजा।
तपाईँ पाँचपट्टि प्रधानमन्त्री भइसक्नुभयो,
त यो को राजा बनाए, को त्यो प्रधानमन्त्री बनाए भन्ने कुराले केही अर्थ राख्दैन। उहाँहरूको भिजन के आयो? यो भोको पेटले भजन गर्दैन। आम जनता चाहिँ आज आकुल व्याकुल छन्। उहाँको जिल्लामा अस्पताल बनाइदिन केपी ओली चाहिए। उहाँको जिल्लामा आज पनि उहाँको जिल्लाको कन्डिसन हेर्नुहोस्, त्यो एनजिओ मार्का विकासले यो खास गरेर हामी के देखिरहेको छौँ भने एनजिओसहरूले चाहिँ कतिपय डकुमेन्ट्समा धेरै कुरा देखाउने, पेपर डकुमेन्ट्समा काम केही पनि नगर्ने, त्यो विदेशी पुँजी र प्रविधिलाई चाहिँ ल्याएर चाहिँ ल्याउनै पर्ने ठाउँमा राष्ट्र हित अनुकूल छ कि छैन भन्ने कुरा बोझ गरेर होइन।
जस्तो
अहिले उहाँले पाँचपल्ट प्रधानमन्त्री भएर सुदूर कहाँ पुग्यो, कसरी पुग्यो भन्ने कुरा भन्दा पनि केपी ओली सरकार चाहिँ 9 महिना, 10 महिना र 14 महिना नै यो दुईवटा कार्यकालमा कहाँ पुग्यो भन्ने कुरा हेरिहाल्नुहोस्। आज गाउँ गाउँमा सडकको निम्ति सहकारिताको आन्दोलनलाई कसले बढायो?
जनताको प्रश्न छ, जनताले के भन्छन् भने जस्तै सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड हुँदा चितवन बन्यो, चितवनको मुहार अहिले परिवर्तन भयो। केपी शर्मा प्रधानमन्त्री हुँदाखेरि अर्थात् यो पूर्वको झापा बन्यो, बिर्तामोड बन्यो, प्रदेश 1 बन्यो।
त्यस्तै अब 5 पटकसम्म चाहिँ सम्माननीय हाम्रो यहाँको प्रधानमन्त्री 5 पटक भइसक्दा चाहिँ के बन्यो त?
आँखा मैले भने आँखा छैन नाम नयन सुख राखेर केही पनि हुँदैन।
तपाईँ स्थानीय हुनुहुन्छ नि त यहाँको।
आँखा नभएको मान्छेको नाम आँखा न आँखा मैले त्यसको जवाब यसै दिएँ, आँखा नभएको मान्छेलाई नयन सुख नाम राखेर चाहिँ तपाईँ जुनसुकै ओहदा दिनुहोस्, त्यसको अर्थ के?
जनताहरूको प्रश्न छ यो, धेरै ठाउँमा मैले हेरिसकेको छु, धेरै ठाउँमा क्वेसन क्रस आइरह।
आँखा छैन नाम नयन सुख, 5 पल्ट प्रधानमन्त्री भनेर के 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 हुन्छ? के हुन्छ? भात भान्साका लागि राजनीति होइन, जनताको समृद्धिका लागि राजनीति हो। त्यो राजनीतिक यात्रालाई तय गर्दाखेरि भिजन चाहिँ सबभन्दा पहिले जरुरी चिज हो। त्यो भिजनका सवालमा अब मैले अनादर गर्दिनँ, उहाँ अब ट्रेडिसनल भइसक्नु, डेटेड मान्छे भइसक्नु भएको छ। उहाँको राजनीतिमा अब बरु राम्रो के हुन्थ्यो भने उहाँले रिटायरमेन्ट छिटै लिए ठिक हुन्थ्यो।
विशेष गरेर अब एउटा क्वेसन हजुरलाई, जस्तो तपाईँलाई अलिकति सुदूरपश्चिममा धेरै हस्तीहरू ठुल्ठुला देश हाँक्ने नेताहरू आउनुभयो, विकास कम भयो, तर अब माननीय राजेन्द्र सिंह रावल निवर्तमान मुख्यमन्त्री, फेरि अब मन्त्री मुख्यमन्त्री त तपाईँको पालो आउँदैछ नि त, तपाईँ सुरुवात गर्नुहुँदैछ। अब तपाईँले चाहिँ विकासको योजना उपलब्धिमा के परिवर्तन दिनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
पहिलो हाइड्रो पावर को विकासका मार्फतबाट सुदूरको समृद्धि, दोस्रो एग्रिकल्चरको सेक्टरमा शिक्षा, मैले सबभन्दा पहिले भनिसकेँ, शिक्षामा आमूलचुल परिवर्तन र स्वास्थ्य सर्भिसेसमा परिवर्तन र माइग्रेसनलाई कन्ट्रोल गर्ने मेकानिजम, यति भए पुग्छ।
हाइड्रो पावर नम्बर 1, नम्बर 2। बेरोजगारलाई स्वरोजगार, अब हामी अलिकति थोरै क्वेसनलाई क्रस गर्नेछौँ। बेरोजगारलाई स्वरोजगार अत्यन्तै आवश्यक। हाम्रा दाजुभाइहरू विदेश गएर अर्काको गुलामी गएर आफ्नो गुजारा चलाइरहेछन्, कतिको लास आउँछन्, कतिको सास आउँछन्, कतिको घरबार चट हुन्छ, कतिको आफ्ना करोडौँका सम्पत्ति नाश हुन्छन्, अरूका देशमा गएर गुलामी गएर भाँडा माझेर यहाँ आउँदाखेरि सुकिलो मुकिलो भएर आउनुपर्छ कति छन्। र हाम्रामा सयौँ केजी सुन आउँछ अनि ती विभिन्न किसिममा आउँछन्। खासमा तपाईँ यी विविध विषयहरू छन्, यी विषयलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? र यी जुन बेरोजगारी भएर अर्काकामा गुलामी गरिरहेछन्, तर शिर ठाडो पारेर नेताजीहरूले भनिरहेछन् म यो दिन्छु त्यो दिन्छु, तर हाम्रा भाइ बहिनी, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनी त गुलामी छन् नि अर्काको अहिले पनि, यसलाई कसरी तोड्ने सकिन्छ?
यसो यसलाई यो गुलामी भन्दाखेरि पनि यसलाई आजको जमानामा गुलामी शब्दले सुट गर्दैन कि होइन। अब आज को स्थितिमा मैले माइग्रेसनकै कुरा भने, त्यो माइग्रेसनभित्र ती कुराको जवाब छ। मान्छेलाई माइग्रेसनबाट रोक्न एजुकेसन पहिले दिने हो, स्किल दिने हो। स्किल भने मतलब उद्योग कल कारखानाको समृद्धि भने मैले तपाईँसँग अघि पनि भने, माइन्स र मिनरल्स, हाइड्रो पावर आफैमा यो सेक्टरमा चाहिँ समृद्धि आउने बित्तिकै आखिरकार मान्छे यहाँ रोकिन्छ, माइग्रेसन रोकिन्छ, पिपुलमा एउटा आश, विकासप्रति एउटा चिन्तन। र आज नेपालमा भएका कतिपय सुदूरका व्यक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त व्यक्तिहरू छन्। आज एमाजोन कम्पनीमा काम गर्ने यहीँका युवा छन्। आज नासाका साइन्टिस्ट राजेन्द्र भट्ट लगायत मान्छे यही सुदूरपश्चिमको मान्छे हुन्, लुजा ओझा यहीँका मान्छे हुन्। त भनेपछि त्यो जनशक्तिलाई चाहिँ हामीले आफ्नो देशमा काम दिन सक्ने कि नै, आफ्नो प्रोभिन्समा काम दिन सक्ने कि नै, यस बारेमा त त्यो ह्युमन रिसोर्स क्यापिटललाई ब्याङ्किङ, ह्युमन क्यापिटल, मैले क्यापिटल भने सिर्फ धन सम्पत्ति होइन, गोधन गजधन बाजधन रत्नधन खान जवाए सन्तोष धन सब धन धुली समान भनिन्छ। त्यसकारण सन्तुष्टि मान्छेमा सेटिस्फ्याक्सन दिनुपर्ने कुरा महत्त्वपूर्ण छ, त्यो अनुभूति दिनुपर्ने आवश्यक छ, विकासको प्रत्याभूति दिनु आवश्यक छ। र त्यसका लागि हामी अगाडि बढ्नेछौँ।
अब विशेष गरेर हामी अन्तिममा छौँ। तपाईँलाई माननीय राजेन्द्र सिंह रावलज्यू निवर्तमान मुख्यमन्त्री हुनुहुन्छ, फेरि पनि तपाईँहरूलाई